वक्ता साथीहरूका अमूल्य सुझावको निम्ति र आयोजक साथीहरूका यस्तो कठिन अवस्थामा पनि अहोरात्र खटेर व्यवस्थापनमा लाग्नुभएका हाम्रो पार्टीका यो अहिलेको समितिका संयोजक ईश्वर रिजाल लगायतका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यो स्थापना दिवस सामान्य अर्थमा शुभकामना दिएर अलि भावनात्मक कुराहरू गरेर अमूर्त कुरा गरेर पनि मनाउन सकिन्थ्यो, त्यो पनि प्रचलन हुन्छ। एउटा उत्सवको रूपमा नाचगान गरेर हाँसठट्टा गरेर मात्रै पनि गर्न सकिन्थ्यो। तर सँगसँगै हामीले के सोच्यौँ भने यति बेला हामीले उठाएका र अहिले हाम्रो घनश्यामजी बस्दियो भए अझै राम्रो हुन्थ्यो, केही अलि अग्रगामी परसम्मको सोच राख्ने मानिसहरूले उठाउँदै आएका विषयहरू अझै पनि हल भएका छैनन्। उही कुरो पटक पटक दोहोऱ्याउनु र फरक परिणाम आशा गर्नु भनेको पागलपन भन्थे आइन्स्टाइनले। त्यसैले हामी धेरै वर्षदेखि यो ठिक भएन ऊ ठिक भएन भन्ने, तर फेरि हाम्रो तौर तरिका, सोच्ने तरिका, भन्ने तरिका उही राख्ने र उनै मान्छे उनै पार्टीलाई पछ्याइराख्ने जुन प्रवृत्ति छ, यदि त्यसलाई तोड्ने हो भने हामीले यस्ता सभा समारोह जमघटलाई पनि अलिक गम्भीर बहसको रूपमा लान पर्छ। किनकि यस्तो बेलामा पार्टीका नेतृत्व मात्रै होइन, आम कार्यकर्ता जनताको पनि सहभागिता हुन्छ, पहुँच सबैतिर पुग्छ। त्यसैले यस्तो बहस होस् भनेर नै हामीले वैकल्पिक राजनीतिको अर्जुन दृष्टि, राजनीतिक पुनर्संरचना, सुशासन र समृद्धि विषयमा अन्तर्संवाद अन्तर्क्रिया भनेर हामीले यसलाई राख्यौँ। हुन त हाम्रो मित्र उहाँ जानुभयो के अरे, अर्जुन दृष्टि मलाई त्यति मनपर्ने शब्द होइन। अर्जुन भन्ने महाभारतका असाध्यै पुलपुलिएका पात्र हुन्। तीभन्दा अलि बढी गरिन त एकलव्य थिए क्या वास्तवमा। ती अलि दलित समुदाय पनि आएका, हेपिएर गुरुले तिनकै बुढी औँलो चाहिँ चढाइदिएर उसलाई अर्जुनलाई प्रतिस्पर्धा गर्नै दिएनन्, एकलौटी उनले बल्याएको थिए। त्यसरी म कहिलेकाहीँ अर्जुन दृष्टि सन्दा एकलव्य दृष्टि पनि भन्ने गर्थेँ पहिले पहिले। अझै जे हो त्यता नजाउँ। हामीले भन्नु खोजेको किन फोकस धेरै छ गर्नुपर्ने कुरा वैकल्पिक राजनीतिले, तर केमा जोड गर्ने त भन्ने सन्दर्भमा हामीले चाहिँ 4-5 कुराहरू चाहिँ मुख्य समस्या हुन् है भन्दै आएको हुनाले तिनैमध्ये सबै गर्दाखेरि पनि एकैचोटि सबै विषय गर्दा छरिन्छ। ऐ साथीहरूले राख्नु यो आएन भएन भन्नु सही हो, विप्लवले राख्नु कुरा मैले नोट गरेको छु, त्यो सही हो, अरू साथीले राखेको कुरा पनि। तर हामीले के चाह्यौँ भने ती सबै कुरा मध्येमा पनि केहीमा फोकस हुँदा राम्रो होला भनेर नै गरिएको। फेरि यो छलफलले हामीलाई राम्रै नै परिणाम दियो भन्ने मैले अनुभव गरेको छु र त्यसको निम्ति म साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। म अब संक्षेपमा दुई तिनवटा कुरा जतिमा फोकस म के गर्न चाहन्छु नि, एउटा त धेरै साथीहरूलाई छ यो दशौँ 9 वर्ष पुर्यायो 10 वर्ष लाग्दैछ, अब यो नयाँ शक्ति हरायो, यो बाबुराम अब कस्तो समस्या पर्ने भने यो प्रधानमन्त्री भन्ने चिज बडो गाँडो हुँदो रहेछ। हुन त अहिले प्रधानमन्त्री भन्न भन्नु घनश्यामले ठिकै भनिदियो भन्नु त्यो नभइदिए हुन्थ्यो, तर यो पार्टी बाबुरामको पार्टी होइन। तर धेरैले के भने 9-10 वर्ष भयो बाबुराम कता हरायो, बाबुरामको पार्टी पनि हरायो भन्ने साथीहरूले हिजो मात्रै पनि एउटा कथामा हेरिराखेको थिएँ। मलाई बडो च्वास्स त्यसले घोच्छ मलाई वास्तवमा क्या नि, हाम्रो बिग्रेकै त्यसैले हो त। फलानुको महामानवहरूको पार्टी त छँदैछ त पहिलेदेखि नै, बाको पार्टी चाहिँ आजीवन 40 वर्षदेखि चाहिँ पदमा रहनेहरूको पार्टी त छँदैछ त सबैका। राजा महाराजा त कुरै छोडिदिनुहोस्, श्री पाँचहरूको सट्टामा त श्री तीन उदाउनुभयो भन्ने त एउटा आम मान्छेले भनिराखेकै छ। त्यसको विरुद्धमा विद्रोह गर्दै आएको बाबुराम विप्लव पनि यहाँ हुनुहुन्छ, भलै हाम्रो माओवादी जनयुद्धभित्र हाम्रा जोडकोणकाहरू अन्तर हुन्थे, तर उहाँलाई त यथार्थ छ नि। तर हिजो जसरी आजीवन पदमा बस्ने, सबै कुरा केन्द्रीकृत ढङ्गले चाहिँ राख्ने, सत्ता शक्ति, राजनीतिक सत्ता, आर्थिक सत्ता, वैचारिक सत्ता सबै एउटा प्राधिकरण बनाउने प्रचलनले मुख्यतः, किन पहिलो समाजवादी सत्ता त स्टालिनको नेतृत्वमा भएको थियो, त्यसै त्यति बेला जुन विकृत र भ्रष्टीकरण भयो त्यसले गर्दा नै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन चाहिँ धराशायी भयो। त्यो हुँदैन, त्यो बदल्नुपर्छ भनेर माओवादीभित्रै लडेको मान्छे र त्यसले एउटा अध्याय पुरा गरिसके किन छोडिस् छोड्न हुँदैन थियो भन्ने कुरा नि घनश्यामले भन्नुभयो। अरू कोही माओवादी साथीहरूलाई लाग्छ, त्यहाँ म थोरै राखौँला। तैपनि मुख्य रूपमा चाहिँ यो त्यो प्रवृत्तिले पुर्याउँदैन भनेर नै हामीले नयाँ शक्ति अभियान सुरु गरिसकेपछि बाबुराम फेरि आफू नै केन्द्रित पार्टी बनाउने कुनै पनि हालतमा छैन। पटक पटक हेर्नु होला तपाईँहरूले, त्यो थियो भने म कहिले चौथो नम्बरमा बसिरहेको छु, कहिले कति नम्बरमा बसिरहेको छु, कहिले साथीहरूलाई अगाडि आउनुहोस् भनिरहेको छु, तर बाध्यताले बस बस मात्रै भनिएको हो। त्यसैले यो बाबुरामको मात्रै पार्टी होइन, त्यो बनाउनै चाहँदैन, आवश्यकतै छैन। श्री 5 र श्री 3 का छँदैछन् त, अर्को श्री 1 बाबुराम फेरि चाहियो, त्यो चाहिएन। त्यसैले साथीहरूले मेरो आग्रह के भने फेरि पनि यो किन बनेन त, हामी कहाँ चुक्यौँ भन्ने जुन जाँच्ने विषय छ, त्यो केही विषय हामीले हाम्रो महाधिवेशनमा पारित दस्तावेजमा पनि छ। मैले यो कुरा यहाँ पनि किन प्रश्न गर्न चाहन्छु भने हामीले यो 9 वर्षमा हाम्रो यात्रा अलि बाङ्गो टिङ्गो आरोह अवरोह भएकै हो। त्यसैले हामी जुन गतिमा हामीले यसको सुरुवात गरेका थियौँ, दशरथ रङ्गशालाबाट जुन धमाका साथ सुरु गरेका थियौँ, जुन एउटा उत्साह पैदा भएको थियो, विभिन्न क्षेत्रका मानिसहरू आकर्षित थिए, त्यसमा चाहिँ पछिल्लो चरणमा चाहिँ यो अलिकति बरालिएको जस्तो भएकै हो र अपेक्षित जुन एउटा परिणाम थियो त्यो प्राप्त नभएकै हो। तर त्यो किन भयो भन्ने सन्दर्भमा पनि हामीले महाधिवेशनमा मूल्याङ्कन गरेर म आफैले पनि सो आलोचना मैले त्यहाँ पनि गरेको छु। त्यसमा धेरै म त्यहाँ जान्न। मुख्य विषय चाहिँ के हो भने म कुनै पनि चिज शून्यबाट सृजना हुँदैन। खास गरी समाज विज्ञान अघिल्लो पिँढीले ल्याएको परिवर्तनको जगमा टेकेर अगाडि जान्छ। एउटा विकासको नियमले पनि त्यो हुन्छ, विभिन्न चरण खुड्किला हुँदै त्यो अगाडि बढ्ने भएको हुनाले अगाडि बढ्नेले त्योभन्दा चाहिँ पहिलेको खुड्किलोमा टेकेर त्यसलाई बचाएर अगाडि जाने हो। त्यसले हामीले नयाँ शक्ति सुरु गर्ने बेलामा नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा 7 सालदेखि अथवा भन्नुहोस् लखन थापा त नभनौँ टङ्कप्रसादहरूको प्रजा परिषदको चाहिँ विद्रोहदेखि लिएर 7 साल हुँदै 46 साल हुँदै हामीले माओवादी जनयुद्ध मुख्य हो, फेरि उहाँले भनेको सही हो, त्यो नै सबभन्दा ठुलो विद्रोह नै त्यही थियो। लगायतको बलमा 2072 साल असोज 3 गते जुन संविधान जारी गऱ्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, त्यसले एउटा युग पुरा गरेकै हो। लोकतान्त्रिकरणको युग पुरा भएपछि अब भएका उपलब्धिमा टेकेर नेपाललाई अब समृद्धिकरण भनेको चाहिँ फेरि सबैको निम्ति समृद्धिकरण, समाजवादी समृद्धिकरण भन्न खोजेको दिशातिर जाने बेला हो भनेर हामीले यो सुरु गरिएको थियो। तर यो किन हामी कहाँ चुक्यौँ अथवा यो किन अप्ठ्यारो परेको हो, मेरै कमजोरी कहाँनिर भएको हो भने यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि गुम्ने हो कि भने जस्तो भयो बिचमा। जुन 10 वर्ष यताको इतिहास हेर्नुहोस् त, एकचोटि त दुई दुईचोटि संसद विघटन गरेर संविधानै भङ्ग हुने दिशातिर पनि गएकै हो। अर्को पटक विभिन्न कारणले गर्दा विभिन्न कोणबाट यसमा आक्रमण भएकै थियो। त्यसले त्यस्तो बेलामा यसलाई बचाउनको निम्ति चाहिँ फेरि चटक्कै बिर्सन हुँदैन। किन म आफूलाई अब उहाँ विप्लवजीहरूले त त्यति बेला आलोचना नै गर्नुहुन्थ्यो, यो लोकतान्त्रिक गणतन्त्र ल्याएको थियो पुँजीवादी, अर्को खुड्कीले ल्याइदियो सिधै नयाँ जनवाद भनिरहनु पर्थ्यो भन्ने साथीहरूले उहाँको त इमान्दारितापूर्वक थियो है, उहाँको चाहिँ इमान्दारितापूर्वक हो, तर अरूको चाहिँ फेरि अर्कै ढङ्गले उहाँहरूले गर्थे। तैपनि मेरो चाहिँ बुझाइ के थियो भने गणतन्त्रमा टेकेर मात्रै नेपाल जस्तो ठाउँमा चाहिँ फेरि अथवा नयाँ जनवाद समाजवाद भन्थ्यो भने त्यता जान सकिन्छ भन्ने अर्थमा जुन गणतन्त्र ल्याइएको थियो त्यसमा व्यक्तिगत त होइन, सामूहिकै हो, तैँले व्यक्तिको रूपमा बाबुरामकै मुख्य जोड हो। गणतन्त्र त सबैले छोड्दै गएका थिए, त सबैले छोड्दै गएका थिए। माओवादी पार्टीभित्र पनि चाहिन्छ चाहिन्छ नयाँ जनवादी गणतन्त्र, त्योभन्दा अगाडिको लोकतान्त्रिक गणतन्त्र ल्याउनु हुन्न भन्ने नै थियो। अब मेरो बुझाइमा त शक्ति सन्तुलन त्योभन्दा अगाडि जान दिँदैन थियो, त्यसमा टेक्दै अगाडि जाउँ भन्ने थिएँ। त्यस अर्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यो संविधान सभाबाट संविधान बनाउने हदसम्मको काममा आफैले एउटा ठुलो योगदान गरेको र त्यो नै नबस्ने हो कि भन्ने चिन्ताले मैले चाहिँ केही उदारतावादी कमजोरी गरेकै हो। तपाईँहरू सबैले सुन्नुभएको छ त्यो कथा, म भन्न चाहन्न। एउटा बच्चा चाहिँ चोरी भयो, सक्कली आमाले मेरो हो भन्ने, नक्कली आमाले मेरो हो भन्ने भएपछि अदालतमा जुन मुद्दा हुन पुग्यो त्यो दुई दुईवटा दाबी भएपछि न्यायाधीशले भने त्यसो भने यसो गर नि, तपाईँ दुवैको दाबी गर्ने हो भने त्यो बच्चालाई चाहिँ काटौँ, आधा आधा लैजानुहोस् भनेपछि के भयो तपाईँलाई थाहा छैन। सक्कली आमाले के भने, नक्कली आमाले के भने?
नक्कली आमाले हुन्छ भने सक्कली आमाले हुने तैँ लैजा, काट्नु त हुने तैँले पाल भने छोडेको थिएँ क्या नि। त्यसैले मैले पनि धेरैले भन्नुहुन्छ त चौथो विभिन्न पार्टीसँग मिलेर चौथो नम्बर किन बसिस् भन्दा हिमाल पहाड तराई मधेसलाई जोड्नु छ, बल्ल बल्ल यो देशको एकता कायम गरिएको छ, विभिन्न शक्ति केन्द्रले खेलिराखेका छन्, त्यस्तो अवस्थालाई जोड्न सकिएन भने हुँदैन। बरु के भयो त, सधैँ खसारेहरूले नेतृत्व गरेका ठाउँमा अरूले गर्न किन हुँदैन भनेर नि म पछि बसेँ। तर त्यसले गर्दा पार्टी नै वर्गीय लियो, एउटा एक्सपेरिमेन्ट त्यहाँ नोक्सान पर्यो। अर्को उदाहरण तपाईँले भन्नुहुन्छ, तपाईँले प्रचण्डलाई फेरि प्रचण्ड हुँदैन भनेर छोड्ने, फेरि उनीहरूलाई चाहिँ तपाईँले बोकेर किन हिँडिस्? मैले मात्रै त म भन्दिनँ, दाबी गर्नु भएन, जनताले गर्यो। तर त्यो पनि के थियो भने केपी ओलीजीले संसद विघटन गरिसकेपछि जुन असहज परिस्थिति त्यहाँ जम्मा भएको थियो, त्यति बेला यी सबैलाई लिएर यसलाई जोगाउनु पर्छ र त्यसले बरु मैले त्याग गर्नुपर्छ भन्ने अर्थमा मैले फेरि त्यहाँ पनि मैले त्याग गरेकै हो। प्रधानजी त उहाँ त भागा भाग थियो, अहिले उहाँले फुर्ती गरेर हुन्छ। उहाँ अहिले रवि लामिछानेजीले च्याप्दै हिजो त रवि लामिछाने भागेर गोर्खा जाने, अनि अहिले फेरि गोर्खामा चाहिँ बाबुराम लातानेर फेरि उहाँ फकाउने जुन गरिरहनु भएको छ, कसले चिनेको छैन। म योभन्दा बढी भन्न चाहन्न उहाँलाई। त्यसले मैले भन्न खोजेको कारण फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नोक्सान नपरोस् त्यो हदसम्म यी साथीहरूलाई नलिने भयो भने त हाम्रो मध्ये ताले पुग्दैन भनेर उदारताका कुरा गर्दा पार्टीको पहिचान र परिचय बिग्रिएको। साथी के पऱ्यो, कहिले मधेसतिर गएको छ, कहिले प्रचण्डसँग गएको छ, कहिले कसैसँग गएको छ भने बाबुराम त के भयो भने जस्तो भयो मान्छेहरू। यथार्थ त्यो थिएन। हामी हाम्रै बाटोमा दृढ छौँ। सुरुदेखि नै हामी नयाँ शक्ति अभियानदेखि जे भनेका थियौँ दस्तावेजहरू हेर्नुहोस्, हाम्रा ती पाँच छका कुराहरू हेर्नु, यिनै हामी छौँ। तर बिचबिचमा चाहिँ मधेसलाई पनि छोड्नु भएन भन्दा त्यहाँ अलि लचिलो हुन पुग्यो, यतापट्टि फेरि प्रचण्ड लगायतलाई पनि साथ नलिँदाखेरि पनि यही पनि डुब्ने जस्तो भयो भन्ने अर्थमा सहकार्य गरेकै हो। अब सहकार्य गर्दा चाहिँ हाम्रो छवि बिग्रियो। अन्यथा नमान्नु, एउटा अलि अप्रिय जस्तो पनि अलि ठट्यौली खालको एउटा भनाइ पनि छ, जर बर्नार्ड शाह भन्ने तपाईँले सुन्नुभएको छ, उहाँ एउटा ठुला चिन्तकै हुन्थ्यो नि। उनले के भन्थे भने don't wrestle with pig भन्थे उनले, don't wrestle with pig, you will get dirty and the pig likes it भन्थ्यो उनले। क्या सुँगुरसँग नखेल, खेल्यो भने तिमीलाई फोहोर लाग्छ अनि सुँगुरलाई त्यो मनपर्छ भन्थ्यो उनले। क्या मैले मेरा मित्रहरूलाई मैले त्यसको कटु शब्द प्रयोग गरेँ होइन, तर फोहोर र गलत काम नलाग्ने, ओभरअल रूपमा काम लाग्दैन उहाँहरू भन्दा भन्दै पनि कतिपय अवस्थामा आवश्यकताले चाहिँ सहकार्य गर्दाखेरि हुँदो रहेछ के भनेदेखि आफूलाई चाहिँ अब्जस चाहिँ आउने जो उदार हुन्छ र जसले ढाँट कपट छल कपट भित्र एउटा बाहिर अर्को गर्छ त्यसले चाहिँ बढी भ्रम छर्ने पनि हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो बाटो बाङ्गो टिङ्गो भएर छवि अलिकति जुन धोमेलियो र त्यसलाई बाट सिकेर अब हामीले फेरि गत वर्षदेखि हामी यी पुराना भ्रष्टीकृत भइसकेका शक्तिहरूको सङ्गतमा हामी पर्दैनौँ र हामी आफ्नै बलले बरु वैकल्पिक नयाँ भन्ने शक्तिहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने यात्रामा छौँ। अब यही क्रममा विप्लवजी मात्रै अहिले यहाँ हुनुहुन्छ, घनश्यामजी र स्वर्णजी पनि भइदिएको भए राम्रो हुन्थ्यो। त्यो मैले के भन्न खोजेको, नयाँ वैकल्पिक शक्ति कसरी बनाउने त भने म एक्लैले एकै निस्कने भन्ने छैन। मैले 2070 साल नयाँ शक्तिको खाँचो, म दोहोरो कुरा गर्दैछु, 2070 साल नयाँ शक्तिको खाँचो भनेर नेपाल साप्ताहिकमा लेख्ने क्रम यो कसरी बन्छ भन्दा तिनवटा बाटो हुनसक्छ भन्ने कुरा मैले गरेको छु। जति बेला त्यति बेला म माओवादीमा 70 सालमा, विप्लवजीहरू त भर्खर निस्कनु भएको थियो, 69मा निस्कनु भएको थियो, मैले 70मै त्यति बेला लेखेको थिएँ कि एउटा ती पुराना पार्टी नै रूपान्तरण गरेर भन्ने बाटो सहिलो हो, त्यो मध्येमा नि पछिल्लो क्रान्तिकारी माओवादी भएको हुनाले माओवादी सोलो डोलो नै परिवर्तन गर्न सके यही वैकल्पिक हुन्छ, नयाँ हुन्छ भन्ने एउटा बाटो। त्यसो हुन सकेन भने काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी र अन्य पहिचान आन्दोलनबाट आएका जो अगुवा शक्तिहरू छन्, अग्रगामी शक्तिहरू छन्, तिनीहरू मिलेर बनाउने दोस्रो बाटो। त्यो पनि भएन भने तेस्रो जगैदेखि बनाउने बाटो मैले भनेको थिएँ। हो, त्यसै गर्ने क्रममा ती नै प्रयत्न नभए चाहिँ होइन, घनश्यामजी जानु प्रयत्न नभएको होइन। त्यति बेला बहसहरू हेर्नुहोस्, हामीले पर्याप्त चाहिँ त्यहाँ छलफल हामीले गरेका छौँ।
र त्यहाँ नहुने भएपछि एउटा प्रचण्डजीले छोड्नु भएन भन्ने अर्थमा होइन, मैले नेतृत्व खोजेको होइन, नेतृत्व जो एबिसीले लिनुहोस्, तर के जुन ढाँचा स्टालिनको पालादेखि कम्युनिस्ट आन्दोलनमा जुन ठाउँको असाध्यै केन्द्रीकरण भएर गयो, सत्ता शक्ति सबै थियो एक ठाउँमा केन्द्रीकरण, विचारको पनि प्राधिकार र नेताले भनेको मात्रै विज्ञान र ज्ञान भने जस्तो भएर जुन गयो, त्यसलाई सच्याउन हामीले माओवादी जनयुद्धको बेलामा हामीले 21औँ शताब्दी जनवादको विकास भनेर चाहिँ अलिक प्रतिस्पर्धात्मक ढङ्गले जाने, आजीवन पदमा नबस्ने, सबैको प्राधिकार एउटै नबन्ने भने जस्ता जुन कुरा गरेका थियौँ त्यो दिशातिर गए। पार्टी मूलत स्टालिनवादी नै रहिरह्यो र संसारभरिका कम्युनिस्ट पार्टीहरू हेर्नुभयो भने तिनको जग स्टालिनवादी नै छ भन्दैन भन्न चाहिँ अरू त अरू संसदीय राजनीतिमा लागेका पार्टीहरूको पनि ढाँचा युरो कम्युनिस्टदेखि लिएर वेस्ट बङ्गालको पार्टी हुँदै एमाले र प्रचण्डजीहरूसँग तपाईँले हेर्नुभयो भने ती पार्टीहरू उही केन्द्रीकृत ढाँचामा छन्। त्यो स्टालिनका कमजोरी भन्छु, उनका असल धेरै राम्रा पाटा पनि थिए, त्यही पाटामा रहेको हुनाले त्यहाँबाट चाहिँ सुधार सम्भव छैन, त्यो पार्टीहरू बाँध्नु हुँदैन भनेर मैले छोड्नुको एउटा मुख्य कारण यो हो। त्यसैले विप्लवजीले त छोडिसक्नु भएको छ, उहाँले त्यो कुरो भन्ने कुरा भएन, बुझ्नुहुन्छ पनि, उहाँले आफै छोडिसक्नु भएको छ। घनश्यामजीले चाहिँ सुनिदिए भए राम्रो हुन्थ्यो र उहाँले पनि त छोड्नुभयो त, किन ओलीजीको एमाले पार्टी किन नबसे, उहाँ आफै निस्किरहनु भएको छ, उहाँ गइहाल्नुभयो। जे होस् त्यो चाहिँ त्यही ढाँचा त स्टालिनवादै हाबी हो त्यो के, त्यो नकारात्मक पाटो। त्यसैले कम्युनिस्ट पार्टीहरू आफै सचिएनन्, सोभियत सङ्घदेखि पूर्वी युरोप हुँदै कहिले पनि सचिएनन् र तिनलाई रूपान्तरण गरेर जानुपर्छ भन्ने मेरो दोस्रो पाटो। अर्को तेस्रो विप्लवीले अलिकति जुन कुरा उठाउनु भएको छ, हामीले कम्युनिटीभित्रै रहेर गर्न सकिन्छ। घनश्यामजीले जुन भनेर राख्नुभयो, धेरै साथीलाई पनि लाग्छ, खास गरी हाम्रो माओवादी पृष्ठभूमिबाटै आएका साथीहरू धेरै बाउल हुन्छ, होइन दाइ त्यहीँबाट हुँदैन थियो, त्यहीँबाट के गर्दा के हुन्छ पनि भन्नुहुन्छ। कतिपय साथीहरू अहिले पनि विविध कारणले, उता व्यवहारिक कारणले, म उहाँलाई अन्यथा भन्ने, व्यवहारिक कारणले हैरान भएको छ, दुःख छ, पैसा छैन, केही छैन, उता भयो भने जे छ अलिकति खर्च पर्च जस्तो पाइन्छ, तुरुन्त चल्छ भनेर साथीहरू गइरहनु भएको छ। त्यसमा मैले केही मानेको चाहिँ छैन। तर भित्रैदेखि कतिपय होइन त्यो माओवादी भित्रै गरेर हुँदैन भन्ने पनि साथीहरू अहिले पनि जुन गर्नुहुन्छ, यो किन हुँदैन भने विप्लवजीलाई नि यो म भन्न चाहन्छु। अब यो हामीले कम्युनिजम र साम्यवाद जुन भनेका छौँ नि, त्यो आदर्श त असाध्यै उदात्त हो नि। वर्गविहीन, राज्यविहीन, शोषणविहीन समाजको परिकल्पना भन्नु त मानव जातिको उत्पत्ति र त्यो परिकल्पना त असाध्यै राम्रो हो नि, त्यहाँदेखि त्यो ध्येय नराम्रो होइन। तर वैज्ञानिक पहिले पनि भनेका थिए, मार्क्सभन्दा पहिलेकालीन कम्युनिजमका कुरा गरेका थिए, तर त्यो युटोपियन कम्युनिजम भन्ने थियो होइन, एउटा काल्पनिक थियो। खालि पुँजीवादको गर्भबाट चाहिँ अब चाहिँ उत्पादक शक्तिको विकास हुन्छ, मान्छेको पनि चेतना विकास हुन्छ, त्यो प्रचुरताको बिचमा अनि वितरण पनि न्यायपूर्ण भएर अनि त्यो सम्पत्तिको पनि सामूहिक ढङ्गले व्यवस्थापन गरियो भने वैज्ञानिक समाजवाद हुँदै यो राज्यको विलोपीकरण भएर साम्यवादतिर जान सक्छ भन्ने परिकल्पना मार्क्सको पालामा त्यो गरिएकै हो। तर मार्क्सको पाला यहाँको प्रयोगले के देखायो त भन्दा 150 वर्षदेखि जुन सत्ताहरू भए, मार्क्सको पालामा त पेरिस कम्युन बाहेक अन्यत्र भएन, पछि रुस हुँदै चीन हुँदै विभिन्न पूर्वी देशहरूमा जुन सत्ताहरू भए सलल्ल बगेर अगाडि जाने हुँदो रहेनछ। एउटा त्यो घटनाले देखायो। तर किन त्यो भएन होला त भनेर हेर्दा त त्यसमा एक त दार्शनिकै कारणले पनि केही कुरा रहेछन्। अहिले घनश्यामले त्यहाँ उठाउनु भएको छ, त्यसलाई छुट्टै बहस गर्नुपर्छ, किनकि त्यति बेलासम्म भौतिक विज्ञानको बुझाइ पनि न्युटनकै पालाको चाहिँ स्ट्रेट लाइनमा लाइट चाहिँ जान्छ भन्ने सिद्धान्त थियो। हामीले विज्ञान पढ्दा पनि त्यही थियो, पछि मात्रै थाहा भयो यो त चाहिँ वेमा जाँदो रहेछ, बाट तरङ्गमा जाँदो रहेछ भन्ने आयो। पछि क्वान्टम मेकानिक्स सिद्धान्त आयो, रिलेटिभिटीका आए। त्यसले गर्दा विकास, भौतिक जगतको विकासको नियम पनि त्यो सरल र सरल रेखामा एकल रेखामा जाँदो रहेनछ भन्ने भइसकेपछि झन् समाज विज्ञान जहाँ चेतनाको पनि भूमिका हुन्छ, त्यो त झन् सरल रेखामा जान सक्दैन। त्यसै पुराना कम्युनिस्ट पार्टीले चाहिँ सरल रेखामा चाहिँ पुँजीवाद, समाजवाद, साम्यवाद भने जस्तो जुन सरल ढङ्गले बुझे सरल रेखामा, त्यो चाहिँ दार्शनिक ढङ्गले पनि सही होइन रहेछ भन्ने अर्थमा अब म अहिले हामीले बहस चाहिँ कहाँनिर चलाएको छौँ भने अब त्यो परेको कुरा छोडिदिउँ। मार्क्सले पनि कतिपय ठाउँमा भन्नुभएको छ, मैले एउटा कोट मेरो के आर्टिकलमा मैले कोट गरेको छु, मैले उहाँ रणधीर सिंहबाट मैले त्यसलाई लिएको हो। हामीले परसम्मको कुरामा धेरै टाउको दुखाउनु हुँदैन। हामीले भनेको नि अहिलेको जुन समाज र प्रणाली छ त्यसको निर्मम आलोचना गरेर त्योभन्दा अगाडि जाने बाटो खोल्ने हो भन्नुभएको थियो क्या उहाँले।
त्यसैले समाज साम्यवाद आउँछ आउँदैन भनेमा आउनै पर्छ हुनै पर्छ भन्नु र हुँदै हुँदैन भन्नेमा जानुको सट्टा यो ज्ञान विज्ञान, भौतिक विज्ञान, समाज विज्ञान, मनोविज्ञानका जुन विभिन्न क्षेत्रहरू छन् तिनबाट प्राप्त ज्ञानको आधारमा अब यो वर्गविहीन राज्यविहीन हुँदै साम्यवादसम्म जाने र विगतका 150 वर्षका अनुभव आदिलाई हेर्दा त्यो चाहिँ त्यति सम्भावना देखिएन, तर हुँदै हुँदैन भन्न सकिन्न। भोलि आएर अर्को चाहिँ पत्ता लाग्न सक्छ विज्ञानको। त्यसैले अहिले त्यसैमा हुन्छ। अब अहिले त कम्युनिजम भनेर सलल्ल जान्छ भन्ने बुझ्यो नि। लेम्यानले त सबैको बराबरी हुने, सबैको चाहिँ साझा ठाउँमा बस्ने, साझा खाने, शोषणविहीन हुने भन्ने कुरा त राम्रो हो, तर व्यवहारमा त्यस्तो चाहिँ हुँदो रहेनछ। त्यस अर्थमा पनि र फेरि कम्युनिजमको नाममा जुन भ्रष्टीकरण भयो अथवा अहिले जुन कम्युनिस्ट भनेर जुन ढङ्गको अर्को सत्ता भएको छ, उहाँले दलाल सत्ता आदि पुँजीवाद भन्नुभयो, यो त कम्युनिस्ट पार्टीभित्रै हामीले देखिरहेका छौँ अब वर्ग उत्थान भएको र अरू देशका सत्तामा पनि त्यो देखियो। त्यसो भएको हुनाले कम्युनिस्ट पार्टी भनेको चाहिँ त्यो सबभन्दा क्रान्तिकारी भन्ने अर्थमा भनिएको हो। त्योभन्दा अगाडि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि तपाईँले हेर्नुहोस्, कम्युनिस्ट घोषणापत्र लेख्दाखेरि कम्युनिस्ट लिगको निम्ति लेखिदिए हुनाले कम्युनिस्ट घोषणापत्र भने हो। त्यति बेला नि समाजवादी अन्य लेबर पार्टी, वर्कर पार्टी भन्ने थिए युरोपमा, र रुसमा त socialist workers party, socialist labour party भन्ने नै थियो, त्यहाँ कम्युनिस्ट पार्टी थिएन। तर तिनीहरू संशोधनवादी भए, सुधारवादी भए, बढी क्रान्तिकारी हुनुपर्छ भनेर नै पार्टीको नाम चाहिँ रुसी कम्युनिस्ट पार्टी भनेर राखिएको। र 100 वर्षमा सबैले त्यसो भएर सुधारवादीभन्दा पहिचान फरक बनाउनुको निम्ति कम्युनिस्ट पार्टी भनियो। तर 100 वर्षको अनुभवले हेर्नुहोस् त कम्युनिस्ट पार्टी भन्ने नै झन् अवसरवादी भए भने अब कम्युनिस्ट भन्ने बित्तिकै चाहिँ क्रान्तिकारी भइने, समाजवादी भन्ने नहुने भन्ने त भएन। त्यस अर्थमा पनि कम्युनिस्टै बनेर जुन ढङ्गको ठगी धन्दा अहिले चलिरहेको छ त्यो कम्युनिस्टभन्दा त्यो ठगी धन्दा गर्ने होइन। कम्युनिजम भने एउटा महान आदर्श हो, त्यो अहिले तत्काल प्राप्त हुने विषय पनि अहिले होइन। त्यसको निम्ति हामीले माथापच्ची गर्नुको सट्टा समाजवाद त कार्यक्रम हो, समाजवाद त लोकतन्त्र उन्नत रूप हो नि त। भलै मान्छेले समाजवाद भन्दा कम्युनिजम नै भन्नु खोज्छ, त्यस्तो त होइन। रोजा लक्जमबर्गको भनाइ, लेनिनकै भनाइ अनुसार पनि socialism is higher form of democracy भन्नुभएको छ। समाजवाद भनेको लोकतन्त्रको उच्च रूप हो, त्यो लोकतन्त्रविहीन होइन समाजवाद भने। तर पछि कम्युनिस्ट र एकदलीय भन्ने चाहिँ जसरी चाहिँ समाजको पर्यायवाची भयो, पर्यायवाची समाजवादलाई पनि एउटा चाहिँ तानाशाहीको रूपमा जुन ढङ्गले बुझियो त्यो सत्य होइन। त्यस अर्थमा समाजवाद चाहिँ एउटा कार्यक्रम पनि हो, त्यो लोकतन्त्रको उन्नत रूप पनि हो। त्यसैले समाजवादी भन्दा हुन्छ, त्यही राम्रो हुन्छ भनेर हामीले चाहिँ आफूलाई समाजवादी भनेको। फेरि यसलाई चाहिँ कतिपयले माओवादी छोड्यो, कम्युनिस्ट छोड्यो भनेर धेरै साथीको जुन भावनात्मक उसमा चाहिँ ठेस परेको छ, त्यसको निम्ति चाहिँ म सम्भव भएछ भने अरू कुनै बेला बहस छलफल गरेर चाहिँ हामी त्यो बारेमा प्रश्न पार्ने म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। तर के ख्याल गरौँ भने यो भावना दोहन गरेर शहीद भए, बेपत्ता भए, त्यत्रो बलिदान भयो भन्ने नाउँमा, त्यसको नाउँमा अहिले सत्ता कसले खाइरहेको, त्यसको ब्याज कसले खाइरहेछ माओवादी आन्दोलन भन्नुहोस् त। माओवादी आन्दोलनका जुन शीर्ष पङ्क्तिमा बस्ने मान्छेहरू छन् तिनले हिजोको जनयुद्धमाथि न्याय गरेका छन्, तिनले शहीद बेपत्ता भएको तिनीहरूको रगत र बलिदानको चाहिँ उचित मूल्याङ्कन गरेका छन्, त्यसको सेवा गरेका छन्, त्यो त गरेका छैनन्। त्यसरी माओवाद त अहिले त एउटा चाहिँ ऊ जस्तो ब्रान्ड भन्नुहोस् न, त्यो एउटा चाहिँ साबुनको चाहिँ एउटा ब्रान्ड हुन्छ, लक्स भन्ने एउटा साबुन, त्यसलाई जो राम्रो हिरोइन अथवा हिरो आयो प्रत्येकचोटि त्यसको चाहिँ अलग्गै फोटो राख्दै त्यही साबुन बेचिया हुन्छ भने जस्तो गरेर ब्रान्ड जुन पपुलर छ त्यसको प्रयोग गरेर जुन ठगी धन्दा भएको छ, हामीले त्यसको विरोध गरेको हो। माओवादी आन्दोलनको, त्यसको त्याग र बलिदानको, त्यसमा लागेका साथीहरूको अपमान गर्यो भने कसरी हुनसक्छ भन्नुहोस् त। बाबुराम भट्टराई आफै माओवादी हो नि, संस्थापक हो, त्यसको निम्ति एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै मान्छे हो नि। त्यसैले उसलाई चाहिँ माओवादीले होइन भनेर माओवादीलाई गाली गर्न उसले सक्छ। तर मेरो भनाइ, हाम्रो भनाइ कहाँ भने त्यो माओवादीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुर्याउने बेलासम्म आफ्नो भूमिका पुरा गर्यो। अब हामी त्योभन्दा अगाडि नयाँ ढङ्गले जानुपर्छ। त्यसको निम्ति पछिल्लो ज्ञान र विज्ञान र नेपालको ठोस धरातलमा आधारित भएर हामीले आफूलाई एउटा समाजवादी, उन्नत प्रकारको समाजवाद, नयाँ प्रकारको समाजवाद भनेर जानु उपयुक्त हुन्छ भनेर नै यो अभियान सुरु गरिएको। त्यसैले यो विषयमा अझै बहस छलफल गरौँ। हाम्रा दस्तावेज अबको सङ्कल्प नयाँ समाजवादी विकल्प भन्ने पनि हाम्रो एउटा दस्तावेज छ। योभन्दा अगाडिको अहिलेकै दस्तावेजमा पनि समुन्नत समाजवादको चाहिँ वैचारिक दार्शनिक यसका चाहिँ राजनीतिक आधारहरू के के हुन् भन्ने हामीले व्याख्या गरेका छौँ र अरू व्याख्या पनि हामी गर्दै जान सक्छौँ। त्यसैले मेरो साथीहरूलाई आग्रह चाहिँ के हो भने हामीले कुनै आग्रह पूर्वाग्रह राखेर आवेगमा आएर हिजो त्यहाँ त्यत्रो इतिहास बलिदानपूर्ण इतिहासलाई नकारेर त्यसलाई अपमान गर्ने ढङ्गले होइन, त्यसको जगमा टेकेर त्योभन्दा अगाडि नयाँ ढङ्गले अहिलेको युगसँग नेपालसँग ढङ्गले हामी जान खोजेको हो। यो ढङ्गले नै बुझौँ भन्ने मेरो साथीहरूले चाहिँ आग्रह चाहिँ छ। अब म अन्त्यमा तेस्रो कुरा के भन्न चाहन्छु भने अब हामी त वैकल्पिक नयाँ शक्तिका हामीले कुरा गरिराखेका छौँ। विभिन्न पृष्ठभूमिका जुन साथीहरू आउनु भएको छ, एउटा बिल्कुल नयाँ होइन, एकजना साथी त कहिले राजनीतिमा लागेको थिएन भन्ने साथी हुनुहुन्छ, उहाँहरू पनि राजनीतिमा हुनुहुन्छ। हाम्रो समीक्षा बास्कोटाजीहरू जस्ता उहाँ नि बिल्कुल नयाँ ढङ्गले आएको पनि उहाँहरू हुनुहुन्छ। एउटा पहिचान जो एउटा आफ्नो जातीय विभेदको जुन पीडा छ त्यसबाट मुक्ति पाउनुको निम्ति बनेका शक्तिहरू पनि छन्। मधेसीहरूमाथि हेप्ने, मधेसीहरूमाथि गलत जुन व्यवहार राज्यले गर्यो त्यसको पीडा स्वरूप जन्मिएका मधेस केन्द्रित दलहरू, थारू केन्द्रित दलहरू पनि छन्। र माओवादी आन्दोलनबाटै यो बेठिक जुन नेतृत्वले गलत बाटो लियो भनेर त्यसबाट विद्रोह गर्नुभएका विप्लवजी लगायतका साथीहरू हुनुहुन्छ। एमाले जस्तो आन्दोलनमा त्यो पनि गलत दिशातिर गयो भनेर विद्रोह गर्ने घनश्याम भूषालजीहरू हुनुहुन्छ। र अहिले स्वर्णिमजी आउन सक्नु भएन, मैले उहाँलाई सिम्बोलिक ढङ्गले मैले तपाईँहरू तिनजना जोड किन गरेको थियो भने काङ्ग्रेसबाट, उहाँ त काङ्ग्रेस हो, पुस्तैनी काङ्ग्रेसै हो सधैँ भन्नुहुन्छ उहाँ, त्यो काङ्ग्रेसले ज्यादै त्यो अति गरेर उहाँले सोध्नु भएको हो। त्यसैले काङ्ग्रेसलाई विद्रोह गरेर नयाँ अभियानमा लागेको उहाँहरू जस्ता पनि हुनुहुन्छ भने अब हामी सबैले फेरि एउटा नयाँ भाषा सिर्जना गरौँ। हाम्रा पृष्ठभूमिहरू फरक भए भने अबको युगको आवश्यकता के? एउटा समग्र युग वैश्विक ढङ्गले त्यसलाई हेऱ्यौँ, अलिकति हाम्रो दस्तावेजमा थोरै हामीले राख्ने कोसिस गरेका छौँ, त्यो पूर्ण छैन। त्यसमा चाहिँ अहिलेको भूमण्डलीकृत विश्वका समस्याहरू, समग्र विचारकै पुनर्संरचनाको कुरा, जो खालको अहिले पपुलिजम र विभिन्न प्रकारको अन्धराष्ट्रवाद का जुन नवफासीवादको जुन एउटा उदयहरू भइराखेको छ, धार्मिक कट्टरपन्थ आदि जुन उदय भइरहेको छ, यसको सङ्कट, पर्यावरणको सङ्कट, पुँजी र यो प्रविधिले ल्याएको अलिकति एआई आदि आएन भन्नुभयो, हामी त्यो कुरा राखेका छौँ। प्रविधिले ल्याएको चाहिँ सङ्कट, आणविक हातहतियारको विभीषिका होइन, चरम असमानता विश्वव्यापी रूपमा त्यो, र नेपालको सन्दर्भमा हामी भर्खरै एउटा सामन्तवादको अन्त्य गरेर औद्योगिक पुँजीवाद हुँदै समाजवादको दिशातिर उन्मुख छौँ। अब पुँजीवादकै विकास राम्रोसँग भएको छैन। अब यो विषय त घनश्यामजी गइहाल्नुभयो, उहाँसँग बहस गर्नुहुन्थ्यो, पुँजीवादको विकास नभएको भन्ने त अलग्गै विषय छ। त्यसैले समाजवादमा हामी जाने हो भने फेरि पुँजीवादी उत्पादक शक्तिको पनि विकास नगरिकन त्यो चाहिँ हामीले भनेको समाजवाद आउँदैन। यी जुन विषय छन् यस्ता यिनै विषय, यिनै साझा विषय बन्छन्। यसो गर्दा धेरै मध्ये हामीले पाँचवटालाई किन ठुलो कुरा भनेको हो भने एउटा अहिले विप्लवजीले पनि राख्नुभयो, हाम्रो दस्तावेज हेर्नु होला, सुरुदेखि हामीले भनेका छौँ जबसम्म राष्ट्रिय राज्य रहन्छ, अन्ततः गएर राज्य भने रहनु हुँदैन भन्ने हो। म त त्यही विश्वास गर्छु, किनकि सुरुमा न राज्य थियो न केही थियो, पछि बनेको हामी सबैलाई थाहा छ। तर जति बेलासम्म राष्ट्रिय राज्य रहन्छ त्यति बेलासम्म ठुलो राज्यले सानो राज्यमाथि विभेद चाहिँ गर्छ। त्यस अर्थमा हामी जुन दुईटा देशहरूको बिचमा छौँ, खास गरी दक्षिणतिर हाम्रो ढल्किएको जुन अवस्था छ, ऐतिहासिक ढङ्गले दक्षिणसँग बढी हाम्रो चाहिँ एउटा पराधीनता जुन बढेर गएको छ, त्यसले यसको ठिक ढङ्गले सन्तुलन मिलाउन सकिएन भने पनि राष्ट्रिय हितको संरक्षण गर्न नसकिने हुन्छ। कहीँ अलिकति तलबितल पऱ्यो भने युक्रेनमा जे जस्तो भयो त्यस्तै फेरि हाम्रो हुने खतरा पनि रहन्छ। त्यसैले एउटा स्वाधीनता भन्ने कुरालाई मुख्य विषय बनाउनै पर्छ। राजनीति रहन्जेलसम्म स्वाधीनता भन्ने विषय महत्त्व रहन्छ। त्यसले पुरानो राजनीति होस् कि नयाँ वैकल्पिक राजनीति होस्, त्यसले स्वाधीनतालाई महत्त्वपूर्ण विषय बनाउनुपर्छ। र पुरानो राजनीतिले चाहिँ राष्ट्रवादको चाहिँ एउटा हौवा दिएर आफ्नो शासन सत्ता टिकाउने मात्रै काम गर्छ। हामीले चाहिँ त्यसरी होइन, जनताको हितमा हामीले चाहिँ अन्धराष्ट्रवाद होइन, एउटा देशभक्तिको प्रवर्धन गर्ने र बाह्य राष्ट्रियताको चाहिँ त्यो ढङ्गले सबैसँग सन्तुलित सम्बन्ध राखेर देशको हित गर्ने हुनुपर्छ भन्ने एउटा मुद्दा हामीले त्यो बनाउन खोजेकै हो। यो मुद्दा एउटा त्यसमा हामी बहस गर्न पर्छ। ल मलाई लाग्छ सबै देशभक्तहरू यसमा हामी एकजुट हामी हुन चाहिँ सक्छौँ। दोस्रो कुरा आन्तरिक राष्ट्रियताको विषय हो। पहिचानवादी भन्ने जुन साथीहरू जानुभयो, उहाँ लगायत जो हाम्रो लिम्बुवान अब सबभन्दा बढी सचेत ठाउँ नै त्यही हो, उहाँले आफ्नो व्यक्त गरेर गइहाल्नुभयो। अरू जातिहरूको पनि छ, तर सबै जनजातिहरू मध्येमा सबभन्दा लडाकु आन्दोलन चाहिँ लिम्बुवानको हो। तर नेपाल राज्य बनेकै बेलादेखि धेरै साथीहरूले ख्याल गर्नुहोला, अरू राज्यलाई चाहिँ बलपूर्वक पृथ्वीनारायण शाहको सेनाले कब्जा गरेकै हो, अझ पछि बहादुर शाहको सेनाले कब्जा गरेकै हो, तर लिम्बुवान चाहिँ कब्जा भएको होइन। त्यो सम्झौता गरिएको थियो, तर पछि मित लाएर चाहिँ ठगे जस्तो गरेर सम्झौता गरियो, पछि कार्यान्वयन गरिएन। त्यसो भएर लिम्बूहरूको चाहिँ त्यति बेलैदेखि हामीले गोर्खालीहरूले चाहिँ हामीलाई धोका दिए भन्ने त्यहाँको सेन्टिमेन्ट हो र त्यसको प्रतिनिधित्व उहाँले है गर्नुभयो। तर अरू सबै जुन हामी आदिवासी जनजाति भन्छौँ अथवा उत्पीडित राष्ट्रियताहरू भन्छौँ, उहाँहरू सबैका चाहिँ पीडा छन्। त्यसैले उहाँको आफ्नो पहिचान र अधिकार सहितको चाहिँ सङ्घीय राज्य हुनुपर्छ, त्यसरी मात्रै नेपाल राज्य चाहिँ एकताबद्ध हुन्छ। र हामी वैकल्पिक राजनीतिहरूले बाँकी रहेको कुरा सिद्धान्तमा त लेखियो संविधानमा, अहिले विप्लवजीले भन्नुभयो खुसी लाग्यो, कमसेकम उहाँले बिर्सनु भएको रहेछ। अहिले प्रचण्डजी त उहाँले त भन्ने उहाँलाई नैतिक अधिकारै छैन। जब दुई तिहाईको सरकार थिएन उहाँहरूको 74मा, नेकपाको दुई तिहाईको सरकार थियो त किन गरे त्यति बेला? कोशी नाम किन राखे, यहीँ यतापट्टि गण्डकी नाम किन राखे, बागमती नाम किन राखे? अनि अहिले चाहिन्छ भने यो त ठगी धन्दा हो। तर उहाँ चाहिँ त्यहाँ हुनुहुन्थेन, उहाँले त्यो कुरा भन्नुभयो, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। त्यो त हो त माओवादी आन्दोलन उठाएको, माओवादीले आन्दोलन त्यसलाई स्थापित गरे हो। त्यसैले तर त्योभन्दा अगाडि गएर हामीले चाहिँ नेपालको चाहिँ बहुजातीय बहुभाषिक जुन चरित्र छ, त्यसैले त्यो उत्पीडित जातिहरूको पहिचान अधिकार सहितको सङ्घीय राज्य पुनर्संरचना गरिनुपर्छ भन्ने पनि एउटा वैकल्पिक राजनीतिको एउटा महत्त्वपूर्ण मुद्दा हुन्छ। अब तेस्रो कुरा भनेको लोकतन्त्रलाई अझ हुन, लोकतन्त्र त कहिले पनि पूर्ण हुँदैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्यायौँ, धेरै अधिकार लेखिएका छन्, राम्रै छन् तिनीहरू, तर फेरि कतिपय त अपूर्ण छन्। जस्तै शासकीय स्वरूप, प्रत्यक्ष निर्वाचित कार्यकारी सबै जाने भन्ने कुरा जुन आइरहेको छ, खुसी लाग्यो। प्रत्यक्ष कार्यकारी नभएसम्म चाहिँ स्थिरता हुँदैन, स्थिरता नभएसम्म भ्रष्टाचार रोकिँदैन, भ्रष्टाचार नभएसम्म चाहिँ फेरि पुँजीवाद नै विकास हुँदैन, पुँजीवाद नभए समाजवाद पनि आउँदैन। त्यस अर्थमा चाहिँ शासकीय स्वरूपमा परिवर्तन अनि लोकतन्त्रलाई चाहिँ अझ सहभागितामूलक बनाउने कुरा, सहभागितामूलक र प्रतिनिधिमूलक बनाउने कुरा, अनि right to recall, no vote आदिका कुरालाई राखेर लोकतन्त्रलाई अझ समृद्ध गर्नुपर्छ भन्ने चाहिँ तेस्रो मुद्दा। चौथो मुद्दा भनेको चाहिँ भ्रष्टाचारको सबैले भनिसक्नु मैले भन्न परेन, भ्रष्टाचार त बिग नै छ त, आम रूपमै छ अहिले त। त्यसै हो भने त्यसलाई चाहिँ अब व्यक्तिले मात्रै म गर्छु भन्ने होइन, संस्थागतै ढङ्गले सुधार गरेर हामी जानुपर्छ। अहिले विप्लवले भनेको कुरा चाहिँ सही के थियो भने एउटा थोरै विमति चाहिँ कहाँनिर हो भने हाम्रै हातमा मात्रै सबै त्यो थिएन। अब मेरै मात्रै भन्न चाहनुहुन्छ भने त म त यता आइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि संविधान बनाएरै जाउँ र संविधान बनाऊँ, हाम्रो हातमा चाहिँ आउँछ सत्ता, 10, 15, 20 वर्ष चाहिँ सत्ता लिन पाइयो भने त्यति बेला चाहिँ ब्युरोक्रेसी अदालत सबैको चाहिँ सुधार गरौँला भन्ने मेरो चाहिँ मानचित्र त्यस्तो थियो। त्यही बेलामा पार्टीमा होइन विद्रोह जानुपर्छ भन्ने एक थरी, अनि एक थरी चाहिँ जता काफल पाक्यो त्यतै नाचे गर्ने अर्को थरी हुँदाखेरि हाम्रो तालमेल मिलेन र त्यसले गर्दाखेरि हामी चाहिँ खुस्कँदै गयौँ, कमजोर हुँदै गयौँ, त्यसले गर्दा गर्न सकिएन। त्यस कारण हाम्रो मुख्य दोष तत्कालीन माओवादीकै दोष हो। त्यसैले यसो समीक्षा गरेर हामीले चाहिँ बलिया संयन्त्र बनाउने र त्यसमार्फत चाहिँ ब्युरोक्रेसीको पुनर्संरचना, अदालतको पुनर्संरचना र यी सबै आयोगको पुनर्संरचना चाहिँ गरेर र यो जुन दलाल नोकरशाही पुँजीवाद छ त्यसलाई नियन्त्रणमा लिएर हामीले भ्रष्टाचार रोक्ने र सुशासन कायम गरेर देशलाई अगाडि बढाउने भन्ने भ्रष्टाचार विरोधी र सुशासनको मुद्दा अर्को एउटा महत्त्वपूर्ण मुद्दा हुँदै हो। अर्को समृद्धिको कुरा धेरै आइसकेको छ, हाम्रो कार्यपत्रमा पनि आएको छ। त हामीले खालि के मात्रै भन्न खोजेको तत्काल सबैलाई चाहिने मुद्दा चाहिँ फेरि तत्काल त समृद्धिकै मुद्दा हो। त्यस कारणले कसको समृद्धि भने सबैलाई समृद्धि भनेर उत्पीडित वर्ग जो छन् तिनलाई बढी जो धनी छन्, विनोद चौधरीहरू त त्यसै समृद्ध छँदैछन्, तिनलाई केही समृद्धि भन्नु पर्यो। त मुख्यतः किसान, मजदुर, उत्पीडित समुदाय र तिनीहरूको निम्ति नै समृद्धि हो। त्यसैले सबैको निम्ति समृद्धि ल्याउनको निम्ति हामीले चाहिँ त्यसलाई मुख्य मुद्दा बनाएर जानुपर्छ भन्ने कुरा पनि वैकल्पिक राजनीतिको नयाँ अर्को चाहिँ कुरा हो। त्यो के हो भन्ने विषय हामीले केही नयाँ कुरा त हाम्रो कार्यपत्रमा राखेका छौँ। एउटा त दृष्टिकोणै प्रष्ट हुनु पर्यो, त्यो भनेको उत्पादन बढाउने, न्यायपूर्ण ढङ्गले वितरण गर्ने, पर्यावरणीय संरक्षणमा ध्यान दिने र मानवीय खुसीलाई समेत ध्यान दिने भन्ने कुरा यी चारवटै आयाम लाई ध्यान दिने, तर मुख्य चाहिँ उत्पादनै बढाउनु पर्यो। अहिले उत्पादन नबढाएसम्म त्यो त आन्तरिक र बाह्य दुइटै हो, त्यसमा अलिकति राखौँला भने ठिक कुरा उठाइरहनु भएको छ। तर उत्पादन बढाउनुमा बढी जोड गर्ने र अनि शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षामा राज्यको दायित्व र अरू क्षेत्रमा चाहिँ बजारको यसरी सन्तुलन चाहिँ मिलाएर जाने बाटो हामीले लिनपर्छ। र सँगसँगै हामीले यहाँ राखिएको छ, यो व्याख्या नपुगेको अर्को दस्तावेज छ, अब त अहिले भन्नुभएको छ, दुईवटा बाटो भनेको छ हामीले। एउटा त नेपाल चाहिँ केही विषयमा आत्मनिर्भरै बन्नुपर्छ, जस्तै खाद्य सुरक्षा। खाद्य भन्ने कुनै पनि बेला नाकाबन्दी हुनसक्छ होइन, भोलि लडाइँ हुनसक्छ, पुँजीवादी विश्व छौन्जेल त लडाइँ त कहिले रोक्न सक्दैन। त्यसले खाद्य सुरक्षा, खाद्यमा आत्मनिर्भरता र ऊर्जा, अहिलेको जमानामा चाहिँ ऊर्जा हो, फेरि सबै कुरो त्यो बिना त चल्दै चल्दैन। त्यसैले जलविद्युत, सौर्य ऊर्जा लगायतबाट ऊर्जामा आत्मनिर्भरता, यस्तो कुरालाई ध्यान दिने र हाम्रो तुलनात्मक लाभ भएको क्षेत्र जे जे छन्, मेरो विचारमा चाहिँ पर्यटन आदि पनि त्यो पनि सही हो। अर्को भनेको चाहिँ साना र मध्यम व्यवसाय पनि हो। साना र मध्यम व्यवसाय त हाम्रो उद्योग धन्दाको 90% छ। यो ब्याङ्किङ क्षेत्रको राम्रो चाहिँ सुधार गर्ने नै हो र साना र मध्यम व्यवसायलाई फस्टाउन दिने हो र तिनलाई चाहिँ जुन भारतीय खुला सिमानाले चाहिँ प्रतिस्पर्धा गर्न दिएको छैन, उता चिनतिरबाट पनि सस्तो सामग्री आएर जुन यहाँ चाहिँ हाम्रो बजार खाएको छ त्यसलाई अलिकति व्यवस्थित गरिदिने हो भने साना र मध्यम व्यवसाय पनि हामी आत्मनिर्भर हुन चाहिँ सक्छौँ। हो, यसरी जाने एउटा बाटो। तर त्यतिले मात्रै गर्दा कछुवाको गतिले त पुगिन्न, फेरि विश्वसँग प्रतिस्पर्धा पनि गर्नु छ। चीन पहिलो अर्थतन्त्र हुँदैछ, भारत दोस्रो अर्थतन्त्र हुँदैछ, हामी फेरि कछुवाको गतिले बसियो भने त झन् हुँदैन, झन् चेपुमा परिन्छ। त्यसैले यी दुईटै देशसँग, भारत र चीन दुवैसँग चाहिँ सन्तुलित सम्बन्ध राखेर तिनीहरूको पनि पुँजी, प्रविधि, बजारको फाइदा लिएर ठुला ठुला उद्योग चाहिँ बाहिर निर्यात गर्ने खालका उद्योगहरू पनि सञ्चालन गर्ने। त्यसो भयो भने हाम्रो सम्पत्ति पनि वृद्धि हुन्छ, धनी पनि हुन्छौँ र हामी आत्मनिर्भर पनि हुन्छौँ भने यो बाटो हामीले भन्न खोजेको। अब यसलाई के भन्ने भन्ने छ, यसलाई हामीले एउटा नयाँ शब्द के गर्ने, आलोचनात्मक आधुनिकतावाद हामीले किन भनेको हो भने आधुनिकतावादी बाटो भनेको चाहिँ विशुद्ध पुँजीवादी ठुलो स्केलमा गएर ठुला उद्योग धन्दा बनाऊ, ठुला कल कारखाना लगाऊ, ठुला सहर बजार बनाऊ, ठुला बाटाघाटा बनाऊ, ठुला यो भन्ने चाहिँ एउटा आधुनिकतावादी बाटो हो। अरू त्यसो मात्रै गरेर पर्यावरणको विनाश भयो, धान्न नसक्ने अवस्था आयो। त्यसैले ठुलो मात्रै होइन, साना मध्यम स्केलको पनि गर्नुपर्छ, पर्यावरणमा पनि ध्यान दिनुपर्छ भन्ने जुन विषय आएको छ त्यसलाई समेत जोड्दाखेरि चाहिँ यो आलोचनात्मक आधुनिकतावाद त हो, नत्र पछि परिन्छ, तर चाहिँ त्यो विशुद्ध पुरानो आधुनिकतावाद होइन, अलि नयाँ खालको आधुनिकतावाद भनेर एउटा पदावली अहिले छ आर्थिक दर्शनको क्षेत्रमा आलोचनात्मक आधुनिकतावाद भन्ने, त्यो बाटो सही हुन्छ हामीले भन्न खोजेको। अनि अर्को एउटा त्यहाँ हामीले भन्न खोजेको पूर्वी एसियाली बाटो पनि हामीले त्यहाँ भनेको छौँ दस्तावेजमा। र त्यो भनेको के हो भने पूर्वी एसियाका जापान, कोरिया, चीन लगायतको विकासको बाटो भनेको अलिकति फरक छ। युरोप र अमेरिकाको बाटो भनेको चाहिँ पहिले औद्योगिक क्रान्ति भयो, तर विदेशमा कलोनी जमाएर त्यहाँबाट चाहिँ बजार कब्जा गरेर त्यहाँबाट मुनाफा ल्याएर विकास गरेको, त्यहाँबाट चाहिँ बन्धुवा मजदुरहरू चाहिँ लगेर काम गराएर चाहिँ गरेको पुँजीवाद चाहिँ युरोप र अमेरिकाको हो। तर चाहिँ जापान, कोरिया, हङकङ, चीनहरूको बाटो भनेको चाहिँ के हो भने राज्यकै संरक्षणमा पुँजीवादको विकास भन्ने बाटो हो। राज्यले नै आफ्ना देशका पुँजीपतिहरूलाई संरक्षण दिने, विदेशी प्रतिस्पर्धाबाट चाहिँ जोगाउने र उनीहरूलाई आफ्नै कम्पनी, राज्यले नै कम्पनी बनाएर चाहिँ त्यसले नै उत्पादन गरेर चाहिँ बाहिर निर्यात पनि गर्ने, जुन अहिले ठुल्ठुला कम्पनी छ नि जापान र कोरियाहरूकै, जम्मै सरकारले बनाएको कम्पनी हुन्। चाइनाको पनि तपाईँले हेर्नुभयो भने अधिकांश यहाँ जुन ठेक्कापट्टा र आदि निर्माण हुन् ती सबै सरकारी कम्पनी हुन्। त्यसैले राज्यकै सहजीकरणमा चाहिँ पुँजीवादको विकास गर्ने र त्यसमा टेकेर समाजवादतिर जाने बाटो चाहिँ पूर्वी एसियाली बाटो पनि भन्छन्। एउटा यस अर्थमा पूर्वी एसियालीको मौलिकता त्यो हो। दोस्रो भनेको चाहिँ भूमि सुधारै हो। फेरि अहिले हामी भूमि सुधार त बिर्स्यौँ, कसैले कुरै गर्दैन, के भूमि सुधार जमाना भन्नुहुन्छ साथीहरू क्या। जो सबभन्दा बढी जमिनमा आश्रित छ जनसङ्ख्या, 60% भन्दा जनसङ्ख्या कृषिमा आश्रित छ। हाम्रो सबभन्दा ठुलो सम्पत्ति भनेको जमिन हो, जम्मै बाँझो, त्यसको आधाभन्दा बढी बाँझो बसिरहेको छ भने त्यसलाई सुधार गर्नु पर्दैन। पहिले त हामी क्रान्तिकारी जसको जोत उसको पोत भन्थ्यौँ, तर हामीले पछि के भन्यौँ भने त्यति मात्रै भन्दा टुक्रा टुक्री बढी हुन्छ, त्यसको सट्टा वैज्ञानिक भूमि सुधार भने बिचको बाटो लियौँ ताकि चाहिँ यो साना टुक्रा टाक्रा नि हुँदैन, फेरि चाहिँ सम्झौता पनि गर्नु पऱ्यो पुँजीपतिहरूसँग भनेर हामीले जुन वैज्ञानिक भूमि सुधार भनेका छौँ त्यो हामीले गर्नुपर्छ र कृषि क्षेत्रको सुधार गरेर कृषिको आधुनिकीकरण गरेर त्यसको जगमा उद्योग अनि उद्योगको जगमा चाहिँ सेवा, यसरी सन्तुलन मिलाउने बाटो भनेको पूर्वी एसियाली बाटो। किनकि जापानको कोरियाको हेर्नु सबैले भूमि सुधार गरे हो। त्यसैले हामीले भूमि सुधार जुन गरिरहेका छैनौँ त्यो गरेर जानुपर्छ भन्ने अर्थमा पनि यो भनेको। त्यसैले साथीहरू, हामीले चाहिँ अहिले वैकल्पिक राजनीतिले लिनुपर्ने हाम्रा साझा एजेन्डा भनेको यो चाहिँ अर्को चाहिँ समृद्धिको बाटो विषय पनि हो। त्यसैले स्वाधीनताको कुरा, आन्तरिक राष्ट्रियताको कुरा, लोकतन्त्रको सुदृढीकरणको कुरा, सुशासनको कुरा र समृद्धिको कुरा, यो नै मुख्य विषय हुन्। अब यसलाई वैचारिक राजनीति भन्ने के भन्ने त भन्ने भन्दा मैले अहिले भने, अब पुँजीवाद त पुँजीवादै हो, हेर्नु त्यो खुला प्रतिस्पर्धामा छोडिदिने, बजारले छोडिदिने भन्ने हो, त्यसको आफ्नो भूमिका हुन्छ, एउटा ऐतिहासिक चरण आवश्यकता पर्छ, तर त्यसले चरम असमानता ल्याएको हामीले देखिसक्यौँ। त्यसको विकल्पमा आएको भनेको जुन साम्यवाद, राज्य नियन्त्रित साम्यवाद थियो, समाजवाद थियो, त्यो पनि राज्य पुँजीवाद जस्तो हुन पुग्यो र टिक्न सकेन। त्यसैले हामीले अहिले भन्न खोजेको चाहिँ पुँजीवादी लोकतन्त्रको चाहिँ निजी स्वतन्त्रता प्रतिस्पर्धी भाव भएको र समाजवादी, मार्क्सवादी अथवा चाहिँ कम्युनिस्ट प्रणालीले अपनाएको जुन सामूहिकता सहितको जुन समाजवाद हो, त्यसबाट चाहिँ सामूहिक हितको पक्ष लिने, निजी स्वतन्त्रता र सामूहिकता अथवा प्रतिस्पर्धा र सहकार्य, यी दुईटैको उचित संयोजन भएको विचार चाहिँ अबको चाहिँ उन्नत समाजवादको विचार हो भन्ने हामीले चाहिँ व्याख्या गर्न खोजेको। त्यसैले यी विषयमा विस्तृत व्याख्या हामीले फेरि पछाडि गर्ने। यो विषय, यी चार पाँचवटा विषय नै वैकल्पिक राजनीतिका मुख्य विषय हुन्छन्। यसमा हामीले बहस र छलफल गरेर सहकार्य गरौँ। र म अहिले अन्त्यमा चाहिँ म साथीहरूसँग आग्रह, विकल्प अरू साथीहरू चाहिँ जानुभयो, खास गरी विप्लवजी लगायतका साथीहरूसँग मेरो चाहिँ आग्रह के हो भने यी सबै विषयमा अब खुला ढङ्गले बहस छलफल अब हामीले गर्न पर्छ। यो त एउटा सुरुवात हो, हामीले जाओस् भन्न पनि खोजेका थियौँ, राम्रै भयो, सबै साथीहरू अझै आउन सक्नु भएन। अब आगामी दिनमा अब पुराना शक्तिसँग छुवाछुतै भन्ने त जातपात भन्ने कुरो त होइन, इस्यु इस्युमा हुन सक्छ। तर मेरो चाहिँ सुझाव, मेरो आफ्नै अनुभवले के भन्छ भने अब काङ्ग्रेस, एमाले, माओवादी, राजावादी त कुरै छोडिदिनु, त्यसलाई गणना नै छैन, त्यो 2-4% भोट अलिकति भइरहेको छ, त्यसलाई गर्ने होइन। तर स्थापित शक्ति भनेका काङ्ग्रेस, एमाले जुन माओवादी हो र त्यसको जुन ढाँचा, प्रणाली, सोच, कार्यक्रम छ, उहाँहरू सचिनुहुन्न भन्ने हो। अब त्यहाँबाटै साथीहरूले विद्रोह गर्नुभयो भने ठिकै होला, तर यही नेतृत्व त्यो रहेसम्म ती पार्टीहरू चाहिँ वैकल्पिक पार्टी, नयाँ पार्टी, यो अहिलेको युग सुहाउँदो पार्टीमा त्यो रूपान्तरण हुँदैन। त्यसैले जो हामीले त, हामी त बाटो हिँडिसक्यौँ त, हामी त विप्लवजी पनि त हिँडिसक्नुभयो त्यहाँबाट, तपाईँ पनि हिँडिसक्नुभयो, हामी आफ्नै ढङ्गले हिँडिसकेका छौँ। घनश्यामजीहरू हिँडिसक्नु भएको छ, स्वर्णजीहरू आफ्नो बाटो हिँडिसक्नु भएको छ, होइन, विवेकशीलका साथीहरूले आफ्नै ढङ्गले चाहिँ लागिरहनु भएको छ भने मधेस उता आदिमा पनि भलै उहाँहरूको चाहिँ अलिकति जातीय पहिचानमा बढी केन्द्रित हुनुहुन्छ, तैपनि उहाँहरू पनि नयाँ ढङ्गले के गरौँ भन्ने हुनुहुन्छ भने हामीले अहिले नै, अहिले एकौटी पार्टी सबै एउटै त्यो नभनौँ, कतिपयमा अन्तरहरू पनि छन्, त्यसो गरेर हाम्रो जस्तो विविधता भएको मुलुकमा त्यो व्यवहारिक पनि हुँदैन। तर मूलभूत यस्ता विषयहरूमा चाहिँ बहस छलफल गरेर सहकार्य गर्ने, मुद्दा केन्द्रित अभियान आन्दोलन चलाउने, जस्तै राष्ट्रियताको प्रश्न आउँछ भने त्यस्तोमा साझा आन्दोलन किन नगर्ने, भ्रष्टाचारको यत्रो बदमासी बेइज्जती भइरहेको त्यो किन नगर्ने, होइन, यो चाहिँ यो वित्तीय सहकारी पीडित मान्छेहरू हो, त्यो प्रसाई जस्तो चाहिँ आफैले चाहिँ त्यत्रो ब्याङ्कको चाहिँ पैसा ठगीले चाहिँ त्यसको नेतृत्व जुन गरिरहेको छ, हामीले किन नगर्ने यस्ता मुद्दाहरू, अनि किसानका भए शिक्षा क्षेत्रको सुधारका कुरा, यस्ता विषयलाई लिएर चाहिँ ठुला ठुला अभियानहरू सञ्चालन गर्ने हामी गर्दै गयौँ भने एउटा चाहिँ निकटता लिन्छ, शक्ति आर्जन हुन्छ। फेरि राजनीतिमा भनेको मनोविज्ञान पनि हो क्या नि, हुन्छ राम्रो हुन्छ बन्ने भयो, यिनीहरू मिले भन्ने भयो भने एउटा उत्साह पैदा हुन्छ। हेर्नु हामीमा पनि उत्साह पैदा हुन्छ, जनता पनि विश्वास पैदा हुन्छ। अनि त्यो पनि एक्लै छ, ऊ पनि एक्लै, आपसमा त यिनीहरू मिल्दैनन्। अब भनेपछि अब कोही नपाएपछि फेरि उही पुरानै घरतिर फर्कने भन्ने जस्तो स्थिति पनि आउँछ। त्यसैले आगामी दिनमा हामीले एउटा पहिलो काम त एउटा एजेन्डा केन्द्रितमा अलिकति छलफल गरौँ, त्यसपछि मुद्दा केन्द्रित सहकार्य गरौँ, अनि त्यो गर्दै जाने क्रममा जोसँग बढी विचार पुरै मिल्छ, हामी यो ध्रुवीकरण एकताबद्धै हुन सकिएला, हुन सकिएन भने एउटा मोर्चाबन्दी हुन्छ, मोर्चाबन्दी गरेर पनि हामी जान सक्छौँ। त्यसको म पुरै सम्भावना देख्छु, त्यो ढङ्गले जाउँ। अब यहीँनिर अब सबै साथीभाइको सबैले के पर्छ नि, यो बाबुराम तेरो व्यक्तित्व अलि ठुलो भइदियो, गर्यो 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 जस तँलाई जाने, यहीँ हाम्रै साथीहरू त पर्छ नि, गर्यो गर्यो हाम्रै गर्यो गर्यो, खै डाक्टर साहबले हामी पनि त कता हरायौँ कता हरायौँ, अब के गर्नु, पछाडि बसेको हुन्छु, बाबुरामको पार्टी भन्ने मिडिया साथीले लेखिदिनुहुन्छ। अनि सायद त्यत्रो मरिभित्र गर्नुभएको छ, उहाँले त खिचरिक्क पारेको छ नि। अब यो चाहिँ त के गर्ने होइन, यसको समाधान खोजौँ। मैले अरू साथी भन्न खोजेको के हो भने बाबुराम त्यसमा बाधक हुँदैन। जिन्दगीमा नेतृत्व कहिले दाबी गर्दा पनि गरेन। नेतृत्व भनेको त पदमा कुर्सीमा बस्ने मात्रै नेतृत्व होइन नि त, वैचारिक ढङ्गको नेतृत्व हुन्छ। अरू विभिन्न ढङ्गले चाहिँ सहयोग गरेर चाहिँ एडभाइजरी सल्लाह सुझाव दिएर नेतृत्व हुन्छ, नदेखिने ढङ्गले परोक्ष खालको नेतृत्व हुन्छ, ती पनि गर्न सकिन्छ। सामूहिक नेतृत्व हामी गरेर जाने हो। र बाबुरामको जुन त्यो बाहिर देखिएको हिजो तपाईँहरूले बनाइदिएको त हो, हिजो त सबै थो भनेर मिथक जस्तो बन्यो युद्धमा यता आसी प्रधानमन्त्री बनाइदिनु भयो, अनि त्यसले गर्दा बने हो। त्यसलाई कसरी डाउन साइज गर्न सकिन्छ, त्यसलाई सहज बनाउन सकिन्छ, तपाईँहरू सोच्नु सबैले। बाबुराम ओपन रहन्छ। र मेरो त भनाइको भने अब फेरि पनि उमेर अवस्था भन्ने पनि हुन्छ। विचारमा त मान्छे अब 98 वर्षका नोआम चोम्स्की सबभन्दा नयाँ नयाँ कुरा गरिराख्छन्, अब त्यो त हुन्छ, तर त्यो शरीरले चाहिँ धान्दैन फेरि। त्यस अर्थमा पनि अब चाहिँ दोस्रो तेस्रो पुस्तै आइसक्यो भने दोस्रो पुस्ता विप्लवीहरू लगायत सायद तपाईँहरू दोस्रो पुस्ता तपाईँहरू नि 50 55 60 कति हुन लागिसक्नुभयो। त्यसैले यो दोस्रो पुस्ताका साथीहरू र तेस्रो पुस्ताका साथीहरू तपाईँहरूले चाहिँ राम्रोसँग सहकार्य गरेर अगाडि आउनुहोस्। म जस्ता मेरो पुस्ताका मान्छे मैले चाहिँ तपाईँहरूलाई चाहिँ पुरा निशर्त ढङ्गले मैले चाहिँ सहयोग गर्छु, सक्रिय भएर, रिटायर भएर होइन फेरि नेतृत्व छोड्यो भने छोड्यो, बाबुराम भाग्यो भनिन्छ मान्छेहरू, होइन। यो समाज रूपान्तरणको राजनीतिमा आजीवन लाग्नुपर्छ। त्यस अर्थमा पनि बाबुराम आजीवन लाग्छ, तर नेतृत्व कुर्सीको कुनै पद नलिकन लाग्छ। त्यसमा चाहिँ यसको निम्ति चाहिँ यो हाम्रो वैकल्पिक अभियानका साथीहरूमा यो चाहिँ सन्देश पुगोस् र बाबुरामले चाहिँ सहजकर्ता सहयोगीको भूमिका उसले खेल्छ, बाधकको कुरा भूमिका उसले निर्वाह गर्दैन। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसैले साथीहरू, अब हामी यो कार्यक्रममा अन्त्यतिर हामी आइसकेका छौँ। सायद एउटा एजेन्डा हाम्रो चाहिँ बाँकी छ, त्यसलाई चाहिँ पछि हामीले समापन गर्नु पर्ला। म आफ्नै तर्फबाट चाहिँ म के भनेर समापन गर्न चाहन्छु भने फेरि एकचोटि तपाईँ सबैलाई जो देशभरिबाट साथीहरू आउनुभएको छ, विभिन्न पार्टीबाट साथीहरू आउनुभएको छ, विभिन्न क्षेत्रबाट आउनुभएको छ, तपाईँहरूको सद्भाव सहकार्य निरन्तर जारी रहोस्। त्यस निम्ति तपाईँहरूलाई पुनः धन्यवाद दिँदै र अब आगामी दिन चुनौतीपूर्ण पनि छन्, सङ्कटका बादलहरू पनि मडारिएका छन्, तर चाहिँ एउटा अग्रगामी परिवर्तनशील प्रगतिशील शक्तिले चाहिँ त्यो सङ्कटलाई अवसरमा परिणत गर्ने हो, त्यही हो नेतृत्व भनेको। त्यसैले म त के देख्छु भने आगामी केही वर्ष त ठुलो उथलपुथलका वर्ष हुन्छन्। विश्वमा पनि देखिहाल्नुभयो, आज इजरायलले इरानमा हानिरहेको छ भने कहाँ कता पड्कन्छ केही ठेगान छैन, छरछिमेकको पनि देखिरहनु भएको छ। त्यसले गर्दा हाम्रै यहीँ पनि जुन खालको चाहिँ युवाहरूमा चाहिँ छटपटाहट छ, यी पुराना शक्तिहरू सुध्रने भन्दा पनि झन् भ्रष्टाचार दलदलमा फस्दै गएका छन्। आगामी दिनमा ठुलो एउटा उथलपुथल चाहिँ आउँछ। त्यसको निम्ति चाहिँ हामीले आत्तिएर भागेर टाउको चाहिँ ठोकेर बस्ने होइन, हामीले त्यो चुनौतीलाई अवसरमा बदल्ने गरेर चाहिँ अगाडि बढौँ, त्यसको निम्ति सहकार्य गरौँ, त्यसको निम्ति मोर्चाबन्दी गरौँ। विकल्प सम्भव छ, वैकल्पिक राजनीति बन्छ। यही मैं आग्रह गरेर मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।